हेलो सबैजनालाई गुड आफ्टरनुन, फेरि नयाँ भ्लगमा स्वागत छ। आजको यात्रा चाहिँ नुवाकोटबाट हामी उता रसुवा जाँदैछ, तातो पानी दह्रो रमाइलो होला जस्तो छ। अब अस्ति नै जानु क्या, तातो पानी चाहिँ गएको छैन, घुम्दै पुग्दै त्यतातिर पुग्ला जस्तो लागेको छ। भ्यूहरू देखाउने छौँ नयाँ नयाँ राम्रो राम्रो। अब चाहिँ आज रसुवाको यात्रा बाइक गरी यस्तो छ। अनि चेन स्प्रेयर गएर चेन स्प्रेयर फेर्दैछ। बिजोक बिजोक पैसा गएको गए बिजोक छ हौ, बाइक बिग्रेर तनाव। त्रिशुली हस्पिटल चोक बिजोक छ, बाइक बिग्रेर चेन स्प्रेयर गएर चेन स्प्रेयर फेर्नु लाग्यो। बाइक बन्यो, 3000 चिप्ल्यो बाइकमा। अब हुने अब फेरि बाइक बनाएर अब हामी चाहिँ अहिले मैलुङ आएको छ, मैलुङ आइपुग्यो। बाटो पुरै बनाउँदै रहेछ यहाँ, तलबाट अर्कोले, माथिबाट अर्कोले, तलबाट अर्कोले यहाँ पलारी गर्दैछ। मैलुङ खोला पुरै सबै सुकेछ खोला।
खोला त सबै सुक्यो।
लगभग 15-20 मिनट आधा घन्टापछि हाम्रो बाटो खोलेको छ। अब हामी जानको यात्रा, हाम्रो यात्रा यहाँ पलाएर बाटो खोलेको छ। अब चाहिँ जेसिबी डोजरले स्काभेटर, अर्को चाहिँ त्यहाँ माथि छ, टक्क तल माथिबाट फ्याल्ने, तल यसरी फ्याल्ने। यो चाहिँ मैलुङ रसुवै छोइसक्यो हामीले, खोला सुकेको छ पुरै। हाम्रो चाहिँ अब राइडर चेन्ज भएको छ। म अब यता पछाडितिर बसेको छु, हाम्रो दाजुले चलाउँदैछ यहाँ। अब अघि नै भिडियो बनाउन पाएन, त्यसको लागि सरी, माफ गरिदिनु होला होइन। अब यस्तै हो, राइडर थियो अघि चाहिँ, अब अहिले चाहिँ पछाडि क्यामराम्यान बनिएको छु। यो चाहिँ रसुवाको अब हामी मैलुङ कटेको छ। अब ठाउँको नाम त थाहा छैन, यतातिर के के ठाउँ हो झ्याप्प लगाएर अब ठाउँ चाहिँ थाहा छैन। यस्तै हो बाटो, यस्तै हो नेपालको बाटो। जता गयो नि त्यस्तै हो। हुन त सिटीहरूमा त अब काठमाडौँतिर त कहीँ कहीँ त्यस्तै यस्तै हुन्छ। यो त झन् रसुवा, अब हामी नुवाकोट छोडेर आज यता आएका छौँ 3-4 दिनको लागि। यहाँ चाहिँ यतातिर चाहिँ खतरा खतरा छ होइन। यो चाहिँ भूकम्पले पहिला बाटो उताबाट थियो, यो भूकम्पले ट्याक्कै यहाँ धेरैजना यहाँ मृत्यु भयो। यहाँ भूकम्पले गरेर पहिला पुरानो रोड यो हो, अहिलेको चाहिँ नयाँ रोड चाहिँ यो हो। त्यसैले धेरै गाह्रो छ यतातिर, डर लाग्दो जस्तो छ यहाँ, यत्रो भिडै भिड यो यस्तो उयो उ छ, डरै लाग्दो जस्तो। धन्न यता मान्छेहरू बसेको छ, अब बासिन्दा उ भएर होला, झ्याप्प लाएर होइन। यस्तै छ न्यू भ्लग खोला। यो चाहिँ लाङटाङबाट आएको खोला। हामी यो खोलाको मुहानतिर नि पुगेका थियौँ। ए पानी परेको ठाउँमा बस्ने बोट रहेछ यहाँ चाहिँ गाइस। बाटो यस्तो हिलो छ, गाह्रो छ हौ, गाह्रो छ राइडरलाई। आएको हो, डरै लाग्दो जस्तो यार। त्यसले हान्ने भने त यार सिधै कहाँ पुग्ने हो थाहा छैन हो, थाहा छैन। यो चाहिँ के हो, लामो लामो तिनवटा रहेछ, त्यो त के हो थाहा छैन। ए यहाँ पनि रहेछ ल तिनवटा ड्रम। यस्तै हो, धेरै धेरै घुमेको छु। अब यो घुमाइ भन्ने कुरो केही समय केही टाइमको लागि मात्रै हो। यो घुमाइ यो भन्ने कुरो अब मेरो अब धेरै हुने छैन। अब यो र अर्को एउटा घुमाइ हुन्छ होला घुम्यो भने, त्यो पछि अब घुम्न अलि बन्द हुन्छ अलि उसम्म, त्यस्तै हो। हाम्रो यात्रा चाहिँ तिनजनाको भएको छ, दुईवटा बाइक, एउटामा एकजना मात्रै छ, एकजना राइडर त हाम्रो कहाँ पुग्यो थाहा छैन, रफ्तारमा छ। ए त्यहाँबाट लड्यो भने त सिधै त्रिशुली खोला, ए त्रिशुली खोला ठ्याक्कै त्रिशुली पुग्छ नयाँ पुलमा। एउटा राइडर चाहिँ पुरा रफ्तार छ है, सिङ्गल छ ऊ चाहिँ। कसरी हो? हो र, मैले त चस्माले देखेन है गाइज यार, चस्मा लाग्यो, राइडर त पछाडितिरको रे। ए हो सरी सरी, झ्याप्प लगाएर यो चाहिँ पुरानो बाटो यताबाट निकालेको थियो, अहिले त्यतातिर बाल्लो खाने भइरहेछ बाटो। धेरै यतातिरको अवस्था यस्तो छ, साथै जाने होइन, गाह्रो गाह्रो छ जिन्दगी। अब पछाडि राइडरहरू त्यहाँ आइरहेको अरे, म त नचिने क्या, चस्मा लगाएको छु अनि त्यही भएर होला, चस्मा कालो चस्मा त्यो भएर नदेखा होला, अब रातमा पनि लाग्यो, त्यही भएर चलिरहेछ चलिरहेछ। बाटोको हालत यस्तै छ यहाँको होइन, यहाँ पलाएर बाटो हे यस्तो बाटोमा धन्न राइडरहरू चलाउँछ यहाँ। हाम्रो दाजुको जिगर छ, बाटो देखेरै आत्माले ठाउँ छोड्छ यहाँ। कसले भ्याउने अब यो बाटोमा, सक्छ त कसैले?
रसुवा हो, रसुवा यो त कहाँ जानुहुन्छ हो दाजु? बिस्तारै लिएर गइछ दुईजना भ्लाग्नुहुन्छ होला। बिस्तारै बाटो देखेर सातो गइसक्यो यार यहाँ। तेरिका यस्तो बाटो छ होइन, त्यही पनि अब चलिरहनुपर्छ, जिन्दगी गाह्रो छ। ए अगाडि दाइ पनि हिँडिरहेको छ। अब के गर्नु, बाटो यस्तो छ, बाइकले तानेको छैन त्यस्तै। अब हामी ठोकिन ठोकिन लास्ट भइरह, गाह्रो छ हो, गाह्रो छ यस्तो बाटोमा। नचलाउने नहुने, चलाउने नहुने त्यस्तो भइरह। अब राम्रो राम्रो बाटो आइपुग्यो जस्तो लाग्यो। यहाँ पलाएर होइन यस्तै छ यतातिर, त्यस्तो हो क्या, डाँडै डाँडै यस्तै यस्तै पाहाडको खोलाको बिचबाट चाहिँ हिँडेको छ बाटो छ। हेर्नु साथीहरू, यहाँ चाहिँ पुरा ढुङ्गै ढुङ्गामा घर छ है। यहाँ सही छ बस्ती, यहाँ पलाएर बस्ती दामी छ। बरु किन हल्दै होइन, अब के गर्ने, यस्तो बाटोमा त गोब्रा ल्याएर टाउनमा नि हल्लिन्थ्यो। गाह्रो छ हौ, गाह्रो छ। त्यो त ओह्रालोभित्र घर बनायो यहाँ, मान्छेहरू त्यहाँ बस्छ, भूकम्प आयो नि के हुने हो त्यहाँ हालत थाहा छैन। यस्तै छ बाटो हिलो यहाँ, रसुवाको बाटो यस्तै छ। ल रसुवाको नेताहरूले यसो हल्का हेल्प गरिदिनु यो बाटोमा, भ्याल छ है। भाइहरू स्कुलबाट आयो होला। हेलो हेलो हेलो, भ्लगमा स्वागत छ मेरो भाइहरूलाई। त्यस्तो पनि बसेको छैन, बस पनि आइरहेछ गुटुङ टुङ टुङ टुङ। झ्याप्प लाएर हाम्रो बस ड्राइभरजी यहाँ यस्तो मान्छे यहाँ चाहिँ बसेको छ है। यहाँ ट्याक्क लगाएर हामी चाहिँ पोहोरै होइन, पोहोर आउँदाखेरि चाहिँ हामीले यहाँ खाजा खाएको थियो, यसपालि यहाँ खाली छ। यो त यार पाइलटको बाटोमा धुलो रास्तै भयो त यार। यस्तै छ होइन बाटो, गाडी भने गाडी मात्रै छिर्ने छ भने यस्तो छ रसुवाको हालत। गाडी भने गाडीमा छिर्ने। फेरि हामी चाहिँ फेरि यो कच्ची बाटो हो क्या, फेरि माथि उता गयो भने त पुरा फेरि पिचै पिच छ, खतरा छ त्यहाँ चाहिँ, बवाल छ। यो चाहिँ अब बाटो कच्ची, अहिले चाँडो पुग्ने। यो माथि हाम्रो ड्राइभर दाइले बाटो छोडिदिएको छ हामीलाई, गाह्रो छ। मेरो दोस्तहरू अरुण अनि परोस सुनिल, तिमीहरूलाई मिस गर्दैछौ के छैन, तिमीहरूको यादमा हामी यो भिडियो बनाउँदैछ। हामी अब चिसो भयो श्रीमान त्यो र अब रसुवा तातो पानी नुहाउनु जान लागेको छ हामी। ए झर्ना आयो है, झर्ना झर्ना झ्याप्प लगाएर कहाँबाट आयो आयो झर्ना है। यहाँ चाहिँ बाटो चाहिँ सही लाग्छ मलाई, यहाँको चाहिँ बवाल छ हौ, बवाल बवाल। यो चाहिँ हल्दै हल्दै गर्छ झ्याप्प लगाएर। यहाँ चाहिँ यस्तै मात्रै छ है, यस्तै मात्रै छ है, सुरुङै सुरुङ सुरुङै सुरुङ छ यहाँ चाहिँ। बाटो त सही छ हौ पुरा बवाल छ यहाँ। के चल्दैछ, के बनाउँछ हामी त्यहाँ क्रेन रहेछ। ओहो कति लामो क्रेन उठाउँदैछ यहाँ। काम गरिरहेको छ चाहिँ। त्यो बाटो हेर न मुला, अलिकति हामी पनि पुग्यो भने यहाँ यस्तो खतरा छ अरे क्या, हिँड चाहिँ उता उतैन। यहाँ यस्तो बस्ने खतरा भनेको ठाउँतिर बस्ने हो भने यहाँ खतरा क्रेन खाएर काम गरिरहेको छ। यो माथिको बनाउनु ला हो, बवाल चिज अरे बे, बवाल चिज अरे। यहाँ पलाएर बाटो यस्तो छ, कश्मीर के भन्छ लद्दाखतिरको जस्तो छ हौ बाटो यता त। हेर्थ्यो त्यहाँ लद्दाखमा यस्तै छ बाटो, भिडियोमा चाहिँ देखाएको थियो, गएको चाहिँ छैन, यस्तै छ बाटो लद्दाखमा। टक्क यता चाहिँ लद्दाख जस्तै छ है, यता काम चलिरहेको छ त्यहाँ, पानी पिउनु लागि हो। जाउँ जाउँ जाउँ, टाइम छैन हामीसँग यहाँ, काम चलिरहेको छ। क्रेनले किन खिच्ने त। त्यहाँ यताको भ्यू चाहिँ फेरि यस्तो छ फेरि, लद्दाख जस्तै छ नभन्दा, झ्याप्प ढुङ्गै ढुङ्गाको बिचमा। हल्लिन्छ के गर्ने, गाह्रो छ भ्लग बनाउन नि।
मान्छेको अठिनी कि क्यामेरा समातिन्छ भ्लगमा, बिजोग छ हो, बिजोग छ भ्लगरको जिन्दगी, राइडरको जिन्दगी त्यस्तै हो। झ्याप्प लाएर हिँड्दैछ यहाँ दुईजना मजाले। यहाँ तल यस्तो छ, माथिहरू यस्तो छ, मुनिहरू यस्तो छ, अनि आएर यस्तो छ, के गर्ने होइन। मजाले झर्ना छ यहाँ, कति लामो कति अग्लो यो हो नि त। अनि झर्ना भनेको त यति अल्गो यति गहिरो, यहाँ लगाएर बाटो नि यस्तै छ। यहाँ उफारेको छ, थेचारेको छ दुईजनालाई। बल्ल हामी मेन रोड आइपुग्यो। अब चाहिँ मेन रोड आइपुग्यो। अलिअलि आश लागेको छ चाँडो पुग्छ कि भनेर। अफ रोडमा यस्तो बाटोमा उफार्दा उफार्दै उफार्दा उफार्दै बिरामी होला जस्तो लाग्यो है मलाई नि। धेरै पछि अहिलेसम्म होला सायद रेकर्ड यसरी लङ यात्रामा पछाडि बसेर हिँडेको म, नत्र आफै राइड गर्थ्यो। अहिले पछाडि बसेर हिँडेको पुरा दुखिरहेको छ भने ए भाइ झन्डै बाटोले झन्डै नखानिदिएको। धेरै पछि लङमा हिँडेको पुरा लागै दुख्यो बस्दा बस्दै हो भने आफूले मात्रै चलाएको, अर्काले चलाएको बसेको छैन। आज बसेको त्यही भएर होला पुरा लास्टै गाह्रो गाह्रो भइरहेछ। यहाँ यस्तो यस्तो ढुङ्गा छ, ढुङ्गाबाट यसरी छ। यहाँ बाटो चाहिँ गरेको मजा आएन, ट्याक्क लगाएर यहाँ यस्तो छ फेरि ट्याप्प लगाएर झर्ना पनि छ। अनि यता हेऱ्यो यस्तो छ, पुरै बिचमा छ हामी। हामी चाहिँ अब लगभग आइपुग्न लायक जस्तो छ। ए आइपुग्यो यस्तो यस्तो ठाउँमा, बाटो नि यस्तै छ, ठुल्ठुलो गाडी आउँछ, हर्न दिइसक्यो, ट्याक्क बत्ती रातो रातो बत्ती बालिसक्यो, ती रोक्नु होला भनेर।
नभानिसक्यो।
है बवाल ठाउँ। त्यहाँ चाहिँ यो भित्र खै के के छ हो, यस्तो घर बनाएको छैन नि पहाडभित्र, अब यत्रो म खोपेर बनाएको त्यहाँ यस्तो त्यो पसल हो कि घर हो कि बत्ती नि झिलिमिली त्यो भित्र कतै सटर बनाएर रहेछ ल, होइन र? हो पौरस घर पौरस घर यहाँ सटर पनि रहेछ, यहाँ बत्ती बत्तीसम्म। यो चाहिँ पौरस घर रे है यहाँको। यहाँ झिलमिली बत्ती छ यो भित्र चाहिँ। जान दिए त हामी पनि जानुहुन्थ्यो है, जान दिँदैन होला। यो रहेछ। कतिवटा डाँडा कटेर आए थाहा छैन। ल यो त नि इबी चल्दो रहेछ है गाइजहरू, इबी यो कहाँको इबी हो? यहाँ पलाएर यो कुन ठाउँ हो थाहा छैन हामीलाई। हाम्रो साथी कता हरायो हरायो अब ल भयो त, अब साथी गायब भइसक्यो, कहाँबाट जाने थाहा छैन। चाहिँ रसुवाकै मेन हो, यतातिर घर ट्याङ्कहरू चाहिँ बवाल छ। मेरो राइडर चाहिँ सिर्फ बाटो मात्रै हेरेर दायाँ बायाँ नहेरेर दायाँ बायाँ हिँड्ने काम मेरो हो। अघि नै झन्डै नै नगर्ने, कहाँ हो कहाँ होला, कहाँबाट जाने हो थाहा छैन। चिनेको मान्छे उफा जस्ता हिँडिसक्यो, त्यहाँ बसिरहेको छ। रे एकछिन है, यस्तो छ साथीहरू, नाइ पनि छैन। सुरुङ यो चाहिँ हामी देखाउँदैछ खाजा हाम्रो, ट्याक्क लगाएर हाम्रो खाजै हो। यो चाहिँ सुरुङ कहाँ हो कहाँ हो यहाँ ए बत्ती बलिरहेको रहेछ यहाँ। बवाल छ हो, बवाल बवाल चिजहरू रे, बत्ती सत्ती बालिराख्दै रहेछ। खतरा छ यार, भित्र जानु पाइने हो नि, डर लाग्छ बरु। तल तल छ उता उता यस्तो ठाउँ छ यहाँ। त्यो ढुङ्गा झऱ्यो भने के होला, भुङ्गा मात्रै नझरे ढुङ्गा रहेछ यो त। यहाँ चिल जसरी बसेको छ हौ, चिल जसरी यस्तो बाटोमा।
अब चाहिँ म पछाडि होइन, चिसो चिसो भयो नि त, अनि त्यही भएर गिटार दोस्तलाई चलाउन दिएको, अनि म चाहिँ पछाडि बसेको। बाटो चाहिँ हेर्न सक्नुहुन्छ, डेन्जर छ होइन, के गर्नु यस्तै हो पारा।
यस्तै छ बाटो यहाँ, खतरा छ, खतरा खतरा। यसको लागि त होइन पुरा क्रस फायरहरू भियरहरू कुद्न पर्ने हो यो बाटोमा, एफजेडहरू। खतरा छ बाटो, टर्निङ टर्निङ छ यहाँ त, टर्नै छ टर्निङ, खतरा छ टर्निङै टर्निङ यहाँ त।
तर 220 नि त्यति कमजोर छैन, अफरोडको किङ हो,
यी हो तर अलि अलि छुनी क्या, अलि अर्को भइदियो भने राम्रो हुन्थ्यो। ए टर्निङ चाहिँ एकदम छोटो छोटो छ भने सर्टकट के। यस्तोमा बसहरू चलाउँछ डरै लाग्ने जसरी। गाह्रो छ हो, गाह्रो छ। ए भिर भिर पाखा हेर्छ त्यस्तै।
हेर्न सक्नुहुन्छ भिड। अनि त्यहाँ हेर्नु त डाँडा त खतरा देख्यो त फेरि।
अब रात पर्दै गयो, अँध्यारो अँध्यारो हुँदै गएको छ। आज 1 घन्टा लाग्छ अरे, हामी लगभग 7 बजी पुग्छ होला तातो पानी। अब रात पर्दै गएको छ, बाटो यस्तै छ, अब कहाँ के हुने थाहा छैन।
तर पोहोरको भन्दा बाटो अहिले अलि राम्रै रहेछ।
यतिमा त हामीले उडाउँछ।
पोहोरको चाहिँ खतम थियो, खतम थियो होइन, अहिले चाहिँ दामी दामी भन्दा ठिकै छ।
पोहोरको हेर्दा एकदम खतरा हो नि, यो त राम्रो हो नि।
पोहोरको भन्दा त दामी, कति दामी कति दामी।
पोहोर
टर्निङ हेर्नु न कति छोटो छ, त्यही माथि फेरि लामो लामो गाडी चल्छ।
डरै लाग्यो जस्तो है, परे जस्तो भइरहेको छ होइन।
र फाइनली हामी चाहिँ अहिले टक्कसँग
बाटो देखेर त यस्तै छ,
बाटो चाहिँ डेन्जर भएको छ है, यसो हेर्नु दामी छ बाटो, बिरामी बाउको हरामी छोरो जस्तै छ होइन।
बाटो पनि दामी, ठाउँ पनि दामी यहाँको त। त्यस्तो डाँडामा घरहरू टक्क दामी बस्ती जस्तै छ। टर्निङ भने कम्ती पनि 30-40 होला, 30-40वटा टर्निङ कटिसक्यो हामीले, छोटो छोटो एक हातको जस्तो टर्निङ बनाएको, कुन चाहिँ इन्जिनियरले गरे हो। हुन त यस्तोमा इन्जिनियर चाहिँदैन, इन्जिनियर भएर त फेल हुन्थ्यो होला, आफ्नै मनपर्ने होला जस्तो लाग्यो। अघि देखाएको ढुङ्गा उ देख्न आइपुग्छ हामीले, अब यति माथि यति हाइटमा आइसक्यो हामी। अझै त्यसलाई नि नागेर चाहिँ जाँदैछौँ।
ऊपर जाएगा, अझै ऊपर जाएगा।
आज चाहिँ उपर अँधेरो अँधेरो छ, बाटो यस्तो छ, गाह्रो छ हो, गाह्रो छ है।
टर्निङ त
यहाँ चाहिँ बाइक पल्ट्यो,
छोटो टर्निङ लिन्छ नि, त्यही भएर हो कि यस्तो बिग्रिया बाटोमा चाहिँ कहाँ छोटो टर्निङ दियो।
चिप्ल्या होला। छोडिसक्यो बाटोमा यत्रो यत्रो ढुङ्गा छ, गाह्रो छ। एकजना साथीहरू नै पल्टिहाल्यो, सुतिहाल्यो, निन्द्रा नलाग्यो, निन्द्रा अलि उ भएर होला।
लम्पसार परेको छ।
त्यस्तै हो, बेला बेलामा यस्तै हामी चाहिँ होइन, हामी पनि एकछिन त कुलोमा धन्नै नजाक्या, के गर्नु अलि गऱ्यो।
त्यो अगाडिको त्यो 150 वाला कुलोले धन्नै फाल्दाखेरि
पछि यता हेर्दाखेरि यो पनि सुतिरहेको रहेछ मस्त चिलमा होइन। बाटो यस्तो छ यहाँ, ढुङ्गै ढुङ्गा छ, गाह्रो छ
भिड फालामा
होइन। है भोलि भ्याउने हो।
राइडर छ, राइडर हाम्रो अहिले चाहिँ अघि चाहिँ दाजु बिगारी थियो होइन, अहिले चाहिँ बिग्रिने राइडर छ। त्यो
हामी चाहिँ ट्याक्क अहिले गोलजुङको अपोजिट साइडमा छ, गाल्डाङ गुल्डुङको ठाउँमा।
ऊ त्यो गाउँ चाहिँ गाल्डाङ गुल्डुङ होइन, हामी चाहिँ यता भित्तामा टक्क पारेर यो मान्छेले धुलो बेसरी बेसरी उडाएको छ।
ए यो तोरीले धुलो उडायो नमजाले राति बिजन बन्द गरिदियो। अब चाहिँ ट्याक्कै रात परेको छ। यहाँ चाहिँ एउटा दामी गाउँ रहेछ है, बस्ती खतरा।
हामी चाहिँ अहिले होइन 150 र 220 रेप हान्दैछ होइन, बाटो चाहिँ देखेको छैन, अँध्यारो हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो धमिलो अँध्यारो देखाइरहेको छ। हामीले आधी बाटो नै आइपुगेको छैन भनिरहेको छ। भ्लगरहरू नुवाकोट जाँदाखेरि त त्यस्तो बाटोलाई त बिग्रियो भने रसुवा आयो भने त उनीहरूले बाइक पनि ल्याउन सक्दैन होला क्या, त्यस्तो बाटो छ क्या। त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ क्या झिलिमिली भएको छ है। अनि ऊ त्यो माथि चाहिँ गोलढुङ्गा भइहाल्यो, त्यहाँ झिलिमिली छ, अन्धकार भइहाल्यो फेरि होइन। पछि अगाडि 150 दौडिरहेको छ, हामी पछाडि 220मा डबल लोड होइन, 150मा सिङ्गल। अनि हामी चाहिँ यसरी अफ रोड हेर्नु त बाटो त डेन्जर भएको छ नि त, के गर्नु है। त्यहाँ चाहिँ पौरस घर बनाएर रहेछ, झिलिमिली भएको छ क्या, झिलिमिली। फाइनली हामी चाहिँ ऊ त्यो बत्ती देखाएको ठाउँमा पुग्नुपर्ने है।
त्यति राम्रो देखेको छैन होइन। त्यो बत्ती बलिरहेको छ पछाडि चाहिँ, त्यो मुनि चाहिँ के हो थाहा छैन होइन। अँध्यारोमा त केही देखा भएन होइन। अहिलेलाई मात्रै क्यामेरा हेर्न बाटो एकदम भन्दा नि अहिले यता त ठिकै रहेछ।
आइपुग्यो फाइनली तातो पानी, त्यो बत्ती बलेको ठाउँ देखाएको ठाउँ केही छैन अहिले राति भएर खासै राम्रो देखाएको छैन। भोलि बिहान पनि देखाउँछु हामी राम्रो भ्यूहरू। हाम्रो भ्लगमा यसरी जुडिरहने होला सबैजना, मजाले आउँछ फेरि। अब भोलि उज्यालोमा यस्तो बबाल बबाल चिसो चिसो रहेछ यता त पुरै अब माथि माथि चढाइ भएर होला।
माथितिर हिउँ झरेको छ।
ल ट्याक्क फाइनली हामी चाहिँ तातो पानी आइपुग्यो। हेलो, अब रातिको समय ठ्याक्क भर्खर आइपुग्यो है। अब भोलि बिहान हामी देखाउँ ल के छ र भ्यूहरू। अहिले चाहिँ अँधेरो पनि यस्तै हो अब।